Thank you so much. धन्यवाद छ कल्पनाजी। आज म साँच्चीकै एकदमै खुसी भएकी छु, किनभने यो मेरो ठाउँ हो। मेरो ठाउँमा यस्तो राम्रो मान्छेलाई स्वागत गर्न पाउनु अनि 4-5 दिनदेखि हेर्नुहोस् न कल्पनाजीले कस्तो राम्रो धमाका मचाइरहनु भएको छ, यहाँ कति राम्रो उद्घोषण गर्नुभएको छ, तपाईँहरूलाई कस्तो रमाइलो बनाइराख्नु भएको छ। कल्पनाजीलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी चौथो चतुर्भुज माण्डवी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2076 का सम्पूर्ण आयोजकज्यूहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र स्पेसल धन्यवाद दिन चाहन्छु श्याम भारती दाई। यहाँले कल गर्नुभएको थियो, मलाई पोहोर पनि कल गर्नुभएको थियो सायद, मलाई लाग्छ शान्ति पनि आफ्नो ठाउँमा आउनु पर्यो भनेर भन्नुभएको थियो, पोहोर चाहिँ सायद पाइनँ आउनलाई, यो वर्ष चाहिँ जुरेको छ। तपाईँहरूसँग रमाइलो गर्ने ठुलो आशा छ मेरो। चतुर्भुजको यो मेलामा रमाइलो गर्न पाएकी छैन मैले, धेरै कलाकारहरू आउनुहुन्छ जानुहुन्छ, तर म आएकी थिएन, तर आज म आएकी छु। तपाईँहरू सबैजना रमाइलो गर्न तयार हुनुहुन्छ? मैले यस्तो घमण्ड गर्न सकौँ कि अर्काको ठाउँमा जाँदा भोलि अर्को कसको ठाउँमा। अर्पणजीले अघि के भन्दै हुनुहुन्थ्यो, हाम्रो बागलुङमा त तारारू ताली बज्छ के रोल्पामा बज्दैन ताली? एकचोटि हेरौँ, ताली बज्दैन रोल्पामा? रोल्पालाई कमजोर बनाउनु हुन्न। आज हामी रोल्पामा के के कुरामा त अगाडि छौँ, एउटा ताली जस्तो कुरामा पछाडि हुन्छौँ होला हामी, हुन्छौँ र? सबैजनाले हुटिङ गर्ने, ताली बजाउने, नाच्ने अनि गाउने, रमाइलो गर्ने ठाउँमा यो हाम्रो चौथो चतुर्भुज माण्डवी कृषि पर्यटनले के व्यवस्था गरिदिएको छ यहाँ तपाईँहरूलाई यति रमाइलो कलाकारहरूलाई प्रत्यक्ष यहाँ बोलाएर तपाईँहरूले प्रत्यक्ष भेट्ने एउटा अवसर दिनुभएको छ। र म जस्ता कलाकारहरू, तपाईँहरू जस्ता राम्रा राम्रा दर्शकहरूलाई म जस्ता सानो सानो कलाकारहरूले प्रत्यक्ष देख्ने एउटा अवसर जुराइदिनु भएको छ। त्यसैले एकचोटि कृपया सम्पूर्ण आयोजक टिमको लागि सबैले पछाडिदेखि अगाडिसम्म एकचोटि ताली बजाइदिनु त, हात माथि राखेर। यो देख्नुभयो पछि देख्नुभयो? ल अब रोल्पाका हाम्रो सान यहाँनिर देखिन्छ, झल्किन्छ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म यो सान देखाइरहनु पर्छ रोल्पालीहरू। त्योभन्दा अगाडि म तपाईँहरूलाई गीतै गाउँला, क्या स्टेजमा गएर भन्ने पनि हुनसक्छ। हजुरहरूलाई त्यस्तो लागिरहेको छ र? छैन है? यहाँनिर बस्नुहुने मैले अघिदेखि देखिरहेको छु, यहाँ बिचमा बस्नुहुने लेडिजहरू, दिदी बहिनी, आमा, भाउजूहरू, आन्टीहरू सबैजना एकदमै एक्टिभ हुनुहुन्छ। अनि यता बस्नेहरू, अनि यता बस्नेहरू सबैजना। अनि यहाँ सबै मेरो ठाउँ हो, यो त मलाई थाहा छ, तर मेरो परिवारको मान्छेहरू उहाँ लिबाङदेखि आउनु भएको छ। मेरो दाजु, भाउजू, भाइहरू, बुहारी पनि आएकी छन्, अनि मेरो छोरी आएकी छन् है, मेरो भदैनीहरू सबैजना आएकी छन्। कृपया एकचोटि युनिसा र एसियालाई चाहिँ स्टेजमा ल्याइदिनु होला। यिनीहरू स्टेजमा आउन नपाएर एकदम अँध्यारो मुख लागेका छन्। एकचोटि दीपकले यस्तो घुमाएर यहाँ ल्याइदिएर नानीहरूलाई, दुईटा नानीलाई स्टेजमा छोडिदिउँ। सुन्नुभएको छ बोल माया? जुन गीत थियो एउटा गरिब घरमा जन्मेको एउटा युवाले देखेको सपना। हाम्रो गाउँ पाखा डाँडा पाखामा के हुन्छ र? आफ्नै देशमा त्यस्तो राम्रो मजबुत रोजगारको सिलसिला त्यस्तो राम्रो छैन, रोजगारको व्यवस्था आफ्नो देशमा छैन। तर धेरै सपनाहरू देखे पनि के गर्ने, आफ्नो परिवार पाल्नै पर्ने हुन्छ, पाल्नको लागि परदेशिनु पर्ने हुन्छ। र परदेशिनु पर्दाखेरि आफ्नो सर्वस्व गुमाएर, आफ्नो घर परिवारको खुसी बोकेर, खुसी सम्झेर, खुसी दिम्ला भनेर परदेशीको एउटा युवा बन्द काठको बाकसमा फर्किएको एउटा कथालाई लेखिएको गीत छ। यो गीत म यहाँहरू समक्ष गाउन चाहन्छु र सम्पूर्णको लागि। मैले अघि सबैको नाम लिएँ, मेरो भिनाजुको मात्र नाम भनेन, भिनाजु पनि आउनु भएको छ। सबैजना, सबै मेरो दिदी भिनाजु नै हो हजुरहरू, सबै मेरो दाइ दिदी नै हो। ल आऊ, तिमी पनि आऊ एकचोटि। तिमीले तिम्रो नाम भन त।
युनिसा।
हजुरले भन्नुहोस्।
एसिया।
एसिया र युनिसा यिनी भदैनी हुन्, यिनी छोरी हुन्, दिदीको छोरी। ल तिमीहरू त्यहाँ गएर बस। यसो नानीहरूलाई छेउछेउमा अर्पणजी माया गरेर राखिदिनु होला, कल्पनाको सुजी। म चाहिँ यिनीहरूको अगाडि गाउन चाहन्छु, किनभने मैले साह्रै नै माया गर्ने अनि मलाई पनि साह्रै नै माया गर्ने यी सानो नानीहरूलाई म स्टेजमा राख्दै म आफ्नो प्रस्तुति देखाउन दिन गइरहेकी छु। सबैको लागि, सम्पूर्णको लागि बोल माया गीत मैले गाउन गइरहेको छु। ट्र्याक प्ले गरिदिनु होला। मित्र प्रकाश सपुतलाई धेरै धेरै सम्झिन चाहन्छु यो गीतका सर्जक। त्यसै गरी आदरणीय नारायण राई माझीज्यू, त्यसै गरी मिस अञ्जली अधिकारी यसमा मोडलिङ गर्नुभएको थियो। मेरो टिमलाई म धेरै धेरै सम्झिँदै यो गीत प्रस्तुत गर्न चाहन्छु।
ए जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन हे बरै सास मात्र।
सम्पूर्ण दर्शकहरूको लागि मैले यो गीत गाएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। यो गीत सबैजनाले सुन्नुभयो र हाम्रो नेपालीहरूको घर घरमा गाउँ गाउँमा यो भोगेको एउटा भोगाइ हो। तर यो जसले भोग्यो भोगिहाल्यो, आउँदा दिनमा मैले पनि यस्तो गीत गाउन नपरोस् र तपाईँहरूले पनि यस्तो गीत सुन्न नपरोस्, किनकि हाम्रो समाजमा यो चिजहरू नआओस्। किनभने एउटा नारीको लागि, एउटा आमाको लागि आफ्नो छोरा गुमाउँदाखेरि कस्तो पीडा हुन्छ, एउटा श्रीमतीको लागि बिहे गरेको एक वर्ष पनि नहुँदै आफ्नो श्रीमान गुमाउँदाको पीडा, गर्भमै बच्चा राखेर श्रीमानलाई, मरेको श्रीमानलाई एउटा बन्द बाकसभित्र भेट्नुको पीडा तपाईँ हामी कल्पना पनि गर्न सक्दैन, यो महिलाहरूले बुझ्न सक्ने कुरा हो। त्यसैले सम्पूर्ण दाजुभाइहरू सकेसम्म आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा केही गरेर बसौँ, सकेसम्म परदेशी नपरदेशी नहोला।
गर्ने मेसिनै चल्दैन के।
सबैजना मेरो रोल्पाली दाजुभाइहरू एक।